ओके एभ्रिवन, सो यो भिडियोमा हामी पढ्न गइरहेका छौँ what management is in reality। अब बेसिक कन्सेप्ट के हो भनेपछि म्यानेजमेन्टलाई हामीले के कन्सिडर गरेका छौँ, यो आइदर एक्टिभिटी हो कि कुनै मान्छेलाई हामीले म्यानेजमेन्ट भन्न सक्छौँ वा केही एक्टिभिटीलाई भन्न सक्छौँ भने त्यो कन्सेप्ट हामी यो भिडियोमा पढ्न गइरहेका छौँ। So what is written here? Management can be studied from the various point of view. It may be understood from the different perspectives such as functional perspective, human relation perspective, productive perspective, leadership perspective, etc. म्यानेजमेन्टलाई अलग अलग भ्यू पोइन्टबाट अलग अलग मान्छेले डिफाइन गरेको छ। It can be understood from various perspective. म्यानेजमेन्टलाई अलग अलग पर्सपेक्टिभ, अलग अलग नजरियाबाट हेरिएको छ। अब मेन कुरा के हो भनेपछि यो जुन म्यानेजमेन्टको ओरिजिनल कन्सेप्ट चाहिँ यो थियो हाइमेन भन्ने मान्छेले चाहिँ ओरिजिनल कन्सेप्ट दिएको छ। त्यो तिनवटा कन्सेप्ट दिनुभएको छ। के के हो त्यो भनेपछि management as an activity, as a process and as a discipline। म्यानेजमेन्टलाई हामीले तिनवटा तरिकाबाट हेर्न सक्छौँ। आइदर म्यानेजमेन्ट चाहिँ एक्टिभिटी हो वा म्यानेजमेन्ट चाहिँ प्रोसेस हो वा डिसिप्लिन हो। अब हामी पढ्न गइरहेका छौँ म्यानेजमेन्ट एक्टिभिटी हो भनेर कसरी हामीले बुझ्न सक्छौँ त्यसको बारेमा। अब के लेखिएको छ? Management as an activity. As an activity, the concept of management focuses on all the activities of manager and his subordinate, which would be done for the attainment of predetermined organizational goal. अब के भन्न खोजिएको छ भनेपछि म्यानेजमेन्टलाई हामीले एक्टिभिटीको रूपमा हेरेपछि के भन्न सक्छौँ, यस्तो खालको म्यानेजमेन्ट भनेको जति पनि म्यानेजर्स हो र त्यसको तलमा काम गर्ने सबओर्डिनेट्सहरू जुन हुन्छ, वर्कर्सहरू हुन्छ, त्यो सबैको एक्टिभिटिजहरूलाई हामीले म्यानेजमेन्ट भन्न सक्छौँ। अझै के को लागि भनेपछि अर्गनाइजेसनलको गोलको लागि जुन तिनीहरूले रोल प्ले गरेको हुन्छ, एक्टिभिटिजहरू पर्फर्म गरेको हुन्छ भने त्यस्तोलाई हामीले म्यानेजमेन्ट भन्न सक्छौँ। यो होइन कि personal work of manager is not included in the management. So what we can say that management is all the activities of manager and the work of his subordinate which would be done for the attainment of predetermined organizational goal. अब के लेखिएको छ, म्यानेजमेन्ट एक्टिभिटीको रूपमा कस्तो कस्तो काम म्यानेजरले एटेम्प्ट गरेको हुन्छ कुनै पनि अर्गनाइजेसनमा, त्यो हेर्नुहोस्। जस्तै कि कम्युनिकेटिङ गर्ने काम गरेको हुन्छ, maintaining relation with top level and lower level employees। अब कुनै पनि म्यानेजमेन्ट वा म्यानेजरले कम्युनिकेटिङ रोल वा एक्टिभिटी पर्फर्म गरेको हुन्छ। अब कस्तो कस्तो भनेपछि maintaining relationship with top level and lower level employees। Top level जस्तै कि board of director, chief executive officer भयो हैन, तिनीहरूसित र लोवर लेभल जस्तै कि सुपरभाइजर, तिनीहरू बीच जुन कम्युनिकेटिङ वा रिलेसनसिप मेन्टेन गर्ने काम चाहिँ म्यानेजरको हुन्छ। Maintaining communication with stakeholder, stake होल्डरहरूसित relationship maintain गर्नको लागि पनि म्यानेजमेन्ट वा म्यानेजरको वर्क हुन्छ। अब स्टेक होल्डर भनेको जस्तै कि government, supplier, customer, financial institution, यो सबै बीच जुन कम्युनिकेसन गराउने काम जुन हुन्छ त्यो म्यानेजमेन्टकै हुन्छ। त्यो म्यानेजमेन्ट भनेर हामीले म्यानेजरलाई भन्न सक्छौँ। अर्को कुरा के लेखिएको छ, exchanging information with concern party। अब कुनै पनि इन्फर्मेसन छ त्यो कन्सर्न पार्टीसित एक्सचेन्ज गराउने काम पनि म्यानेजरकै हुन्छ। अब जस्तै कि एउटा इक्जाम्पल, अब कुनै जस्तै एउटा इक्जाम्पल भनेपछि हामी के भन्न सक्छौँ, कुनै इन्फर्मेसन छ अर्गनाइजेसनमा, अब जस्तै कि टप लेभल म्यानेजमेन्ट रिलेटेड कुनै वर्क छ भने त्यो म्यानेजरले चाहिँ टप लेभल म्यानेजमेन्टसित गएर डाइरेक्टली त्यसलाई एक्सचेन्ज इन्फर्मेसनलाई भन्ने गर्छ। अब जस्तै रिसोर्सेसहरू छैन एउटा अर्गनाइजेसनमा, अब त्यो रिसोर्सेस छैन भने त्यो म्यानेजरले चाहिँ टप लेभल म्यानेजमेन्टलाई नोटिफाई गर्छ, यो होइन कि लोवर लेभल म्यानेजमेन्टलाई। त यो वर्क चाहिँ के भित्र पर्यो, कम्युनिकेटिङ भित्र, त्यो पनि के को रूपमा, म्यानेजमेन्ट एज एन एक्टिभिटी। कस्तो कस्तो एक्टिभिटी हो, कम्युनिकेटिङ एक्टिभिटी हो। अझै छ एक्टिभिटिजमा डिसिजन मेकिङ एक्टिभिटी। के लेखिएको छ, सेटिङ the main goal.
अब डिसिजन मेकिङभित्र हामीले कस्तो कस्तो भन्न सक्छौँ भनेपछि सेटिङ the main goal. अब मेन अर्गनाइजेसनको लागि जुन मेन गोल बनाउनु पर्यो, त्यो पनि के भित्र पर्यो? म्यानेजमेन्टकै एक्टिभिटीभित्र पर्यो। फर्मुलेसन अफ प्लान। अब अर्गनाइजेसन चलाउनको लागि जुन डिफ्रेन्ट डिफ्रेन्ट प्लान्सहरू बनाइन्छ, त्यो पनि म्यानेजमेन्टकै वर्क वा एक्टिभिटीभित्र पर्यो। अब बजेट, त्यो एक्टिभिटिजहरूलाई इम्प्लिमेन्ट गराउनको लागि जुन बजेटहरू डिटरमाइन गरिन्छ, त्यो पनि म्यानेजमेन्टकै एक्टिभिटीभित्र पर्यो। अब अर्को कन्सेप्ट चाहिँ यो दियो हाइमेनले दिएको छ, म्यानेजमेन्ट एज अ प्रोसेस। अब प्रोसेस भनेपछि कस्तो कस्तो कुरा लेखिएको हो? Management as a process. Management is taken as a process of activities performed in order to coordinate and control human effort to achieve desired result. हामीले के भन्न सक्छौँ? म्यानेजमेन्टलाई कुनै प्रोसेस भन्न सकिन्छ। कस्तो कस्तो प्रोसेस भनेपछि जति पनि ह्युमेन इफोर्ट्स वा ह्युमेन रिलेटेड ह्युमेनहरू जुन हुन्छ, अर्गनाइजेसनभित्र जति पनि इम्प्लोइजहरू हुन्छ, त्यो सबै बिच कोअर्डिनेट र कन्ट्रोल गराउने प्रोसेस चाहिँ म्यानेजमेन्ट हो, ठिक छ। र त्यो के को लागि गरिन्छ भनेपछि अर्गनाइजेसनको जुन प्रिडिटरमाइन्ड अब्जेक्टिभहरू हुन्छ, त्यसलाई मिट गराउनको लागि गरिएको प्रोसेस हो म्यानेजमेन्ट। अब यसको भित्र कस्तो कस्तो प्रोसेस आउँछ भनेपछि planning, organizing, staffing, leading, controlling efforts of member to accomplish the objective. र यो प्रोसेसभित्र चाहिँ हामीले के भन्न सक्छौँ? प्लानिङ हुन्छ, अर्गनाइजिङ हुन्छ, स्टाफिङ हुन्छ, लिडिङ हुन्छ, कन्ट्रोलिङ हुन्छ। यो सबै चाहिँ म्यानेजमेन्टकै प्रोसेसभित्र आउँछ र यो सबै मेन प्राइमरी पर्पस हुन्छ यो सबैको लागि अर्गनाइजेसनलको अब्जेक्टिभलाई मिट गर्न वा एकम्प्लिस गर्नको लागि बनाइएको हुन्छ यो सबै। त अहिलेसम्म हामीले पढ्यौँ, म्यानेजमेन्टलाई एक्टिभिटी भन्न सकिन्छ, म्यानेजमेन्टलाई प्रोसेस भन्न सकिन्छ। र लास्ट कन्सेप्ट जुन चाहिँ दियो हाइमेनले दिएको छ, त्यो चाहिँ हो management as a discipline. Management is also taken as a separate branch of knowledge as any other human knowledge. The discipline involves the principle and technique to practice the management in any organization. हामीले के भन्न सक्छौँ भनेपछि म्यानेजमेन्ट जुन हुन्छ, आजकल कुनै पनि इन्स्टिट्युट यो एउटा सेपरेट नलेज बन्न पुगेको छ। जस्तै कि साइन्स ब्याकग्राउन्ड हुन्छ, जस्तै एजुकेसन ब्याकग्राउन्ड हुन्छ, सिमिलरली म्यानेजमेन्ट पनि सेपरेट ब्रान्च वा डिसिप्लिन बन्न पुगेको छ, सेपरेट फ्याकल्टी बन्न पुगेको छ। र हामीले के भन्न सक्छौँ? This discipline involves the principle and technique to practice management in any organization. र यसको भित्रमा थुप्रै प्रिन्सिपल्सहरू हुन्छ, त्यो सबै युज गरिएको हुन्छ कुनै पनि अर्गनाइजेसनमा, त्यो त्यसको अब्जेक्टिभहरूको लागि मिट गर्नको लागि, त्यो म्यानेजमेन्टलाई प्र्याक्टिस गर्नको लागि। अब जस्तै साइन्समा तपाईँले पढ्नुहुन्छ फ्रिक्सनको बारेमा, त्यो रियल लाइफमा एप्लाई हुन्छ। त्यस्तै म्यानेजमेन्टमा हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट प्रिन्सिपल, जस्तै scalar chain, unity of command, त्यो एप्लाई गरेर कुनै पनि अर्गनाइजेसनमा म्यानेज गर्न सकिन्छ के कुरालाई? पिपुलहरूलाई ट्याक्टफुली। त्यो हामीले प्रिभियस भिडियोमा पढेकै छौँ। अब अझै के भनिएको छ? Management is nowadays popular in campus and colleges as a field of high scope. आजकल थुप्रै कलेज र क्याम्पसहरूमा म्यानेजमेन्ट स्ट्रिम पढाइ हुने गर्छ, होइन? And is taught along with psychology, sociology, politics. र जस्तै साइकोलोजीहरूलाई पढाइन्छ अर्गनाइजेसनमा, सोसियोलोजीहरूलाई पढाइन्छ, त्यस्तै म्यानेजमेन्टलाई पनि सेपरेट तरिकाले पढाउने गरिन्छ। त यो हाम्रो भयो कन्सेप्ट म्यानेजमेन्टको लागि। अबदेखि हामीले के कन्क्लुड गर्न सक्छौँ भनेपछि म्यानेजमेन्टलाई आइदर हामीले एक्टिभिटीको रूपमा कन्सिडर गर्न सक्छौँ, प्रोसेसको रूपमा र डिसिप्लिनको रूपमा कन्सिडर गर्न सक्छौँ। यो सबै भयो हाम्रो म्यानेजमेन्टको कन्सेप्ट। Thank you everyone.